दिन मात्रै नबिताउँ, विश्वासमा बढेर बिताउँ। विश्वासमा हामी छर्न सिकौँ, विश्वासमा दिन सिकौँ, विश्वासमा बोल्न सिकौँ, विश्वासमा हिँड्न सिकौँ, विश्वासमा कल्पना गर्न सिकौँ, हाम्रो कुरा भइसक्यो भनेर विश्वासमा आँट्न सिकौँ। त्यो जस्तै हिउँ परेको दिन सिंह बसेको खाल्टोमा चाहिँ उसले के गर्यो, हाम फालेर गएर त्यही सिंहलाई मारेर निस्क्यो। अन्तमा दाउदको बडीगार्ड भयो। जोखिम नचलाएको भए त्यहाँ हुने थिएन। तिनजना कुष्ठरोगी चाहिँ ज्यानकै माया मारेर गए, त्यहाँ प्रशस्तता भयो। इसहाकले अनिकालको बेला उनले चाहिँ बाली नाली लगाए र 100 गुणा कटनी गरे र तिनी धेरै आशिषित भए। येशूले के भन्नुभयो? तिम्रो विश्वास भयो भने मात्रै त्यहाँ अचम्म हुन्छ, नत्र हुनेवाला केही छैन। विश्वास छ, तिम्रो विश्वास अनुसार होस्, तिम्रो विश्वास अनुसार होस्, तिम्रो विश्वास अनुसार होस्। झन्डै 12 चोटि उहाँले, 12 पटक उहाँले भन्नुभयो तिम्रो विश्वास अनुसार होस्। कप्तानको नोकर निको भयो, कसरी के भन्नुभयो? तिम्रो विश्वासले भएको हो भनेर। 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई तिम्रो विश्वासले निको भयो। बार्तिमैलाई के भन्नुभयो? तिम्रो विश्वास। अरू दुईजना दृष्टिविहीनलाई के भन्नुभयो? तिम्रो विश्वासले। आमेन। अनि यतापट्टि अचम्म काम नहुनु कारण खोइ विश्वास थिएन, त्यो भएर उहाँले शङ्का देख्दाखेरि उहाँ अचम्म भएन। त्यस कारणले हामी बढौँ विश्वासमा। अनि विश्वास कहाँबाट आउँछ? वचन सुनेको सुनेकै, पढेको पढेकै, मनन गरेको गरेकै, घोषणा गर्नाले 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 आउँछ विश्वास। आजको वचनको शीर्षक from faith to faith, growth from faith to faith, विश्वासदेखि विश्वाससम्म बढौँ। आमेन। आज नयाँ साल हो अथवा नयाँ सालको पहिलो शनिबार भएको कारणले गर्दा हामी छोटो घोषणा गरौँ। सबैले भन्नुहोस्, यो साल 2083 मेरो लागि आशिष बटुल्ने प्रशस्तताको साल हुनेछ। बाहिर जाँदा भित्र आउँदा सुरक्षित भएर जानेछु। यो वर्ष येशूको नाममा बाहिर जाँदा आशिष, भित्र आउँदा आशिष, हरेक हप्ता आशिष, हरेक दिन आशिष, हरेक महिना आशिष, मेरो हातको काममा आशिष, मेरो शरीरको फलमा आशिष, बालबच्चा आशिष, व्यवसायमा प्रशस्त आशिष, आर्थिक आम्दानीमा आशिष। येशूको नाममा म जहाँ पाइलो टेक्छु त्यो ठाउँ आशिष। अब्राहमको आशिष मेरै हो। मसँग परमेश्वरको आत्मा, पवित्र आत्मा हुनुहुन्छ। म जहाँ जान्छु परमेश्वर बोकेर जान्छु। मसँग ख्रीष्ट हुनुहुन्छ, ख्रीष्टको जीवन छ, ख्रीष्टको शान्ति छ, ख्रीष्टको मन छ, ख्रीष्टको नाउँ छ, ख्रीष्टको रगत छ, ख्रीष्टको आत्मिक आशिषहरू सबै मसँगै छ, सबै थोक मसँगै छ। यसैले म झन्झन चम्किँदै जानेछु येशूको नाउँमा। मेरा शत्रुहरू एकबाट आउनेछन्, सातबाट भाग्नेछन् येशूको नाउँमा। मेरो विरुद्ध बनाइएका हरेक योजना, शैतानका योजना रद्द येशूको नाउँमा। अनावश्यक चोटपटक, अनावश्यक दुःख दिने सबै शैतानका योजना रद्द येशूको नाउँमा। अनावश्यक खर्चहरू रद्द येशूको नाउँमा। अनावश्यक बिरामी येशूको नाममा रद्द। म स्वर्गका दिन पृथ्वीमा बिताउनेछु। म येशूसँग जोडिएको छु। उहाँ बोट, म हाँगा, उहाँ शिर, म शरीर।
मेरो हरेक खाँचो यो वर्ष स्वर्गीय सम्पत्तिबाट पुरा हुनेछ येशूको नाउँमा। यो हुने नै छ। मैले मेरो मुखबाट निकालेको छु, यो स्वर्ग पुगेको छ। आमेन। स्वर्गदूतले सुनिसके तपाईँको आवाज। हालेलुया। हामी एकजना बनायाको बारेमा थोरै कुरा गरौँ। बाइबलमा दोस्रो सामुएल 23 अध्यायको 20 एकजना बनाया भन्ने व्यक्तिको बारेमा लेखेको छ। बनाया, सबैले भन्नुहोस् त, बनाया। बनाया कस्तो मान्छे भने एउटा जोसिलो केटा एक दिन यसरी हिउँ परिराखेको दिनमा छाता ओढेर हिउँ परिराखेको दिनमा जङ्गल घुम्न जान्छ। कहाँ जान्छ? जङ्गल घुम्न जान्छ। त्यसपछि त्यहाँ एउटा हिउँ परिरहेछ है, ठुलो खाडल देख्छ। अनि त्यो खाडलमा बडेमानको झन्डै 300-400 केजीको सिंह देख्छ। तर ऊ भाग्दैन, तर सिंहको त्यो खाल्टोमा गएर सिंहलाई मारेर उक्लेर आएर चाहिँ खबर दिन्छ, मैले त आज बडेमानको सिंह मारेर आएँ, खाल्टोमा थियो, भोको थियो, मैले मारेर आएँ भनेर खबर दिन्छ। अनि त्यसपछि उसले चाहिँ सिंह मारेको रेकर्ड छ बाइबलमा। अनि लास्टमा चाहिँ दाउदका वीर मानिसहरूमध्ये उसलाई वीर दिइन्छ। अन्तमा ऊ चाहिँ दाउदको बोडीगार्ड हुन्छ। सबैले भन्नुहोस्, दाउदको बोडीगार्ड। पृथ्वीमा केही गर्ने हो भने केही जोखिम कदम चल्नै पर्छ। सधैँ समस्यासँग डराएर हुँदैन, समस्यालाई समाधान गरेर खुट्टामुनि पार्नुपर्छ। यीशुको नाममा यो बनायाले के गर्दैछ? बनायाले सिंह देख्यो, भागेन। अरू भए त अरू बिरालासँग भाग्छन् मान्छेहरू, जुका देख्यो भने भाग्छन् मान्छेहरू, भूत देख्यो भने भाग्छन्। जुन चाहिँ येशूको खुट्टा मुनि पार्नु, येशूको खुट्टामा हुनु भनेको हाम्रो खुट्टा मुनि हुनु हो। अनि हामी रोगदेखि डराउँछौँ, आफै कति ठुलो रोग। हरेक पलमा विश्वासी, कमजोर विश्वासीलाई भेट्नुपर्छ। 3 मिनटभित्र एउटा छाडा कुरा भनिभ्याउँछ। छाडा नराम्रो होइन, मर्छु कि क्या हो, होइन डक्टरले यसो भने यही हुन्छ, होइन म त, मेरो त समस्यै छ, समस्यै ठुलो, समस्यै ठुलो, समस्यै ठुलो। हामीले सिक्नुपर्ने कुरा छ। हिजो बचाउने परमेश्वरले आज पनि बचाउने। हेर्नुहोस् त, यहाँ हामी एउटा पद पढौँ, पहिलो सामुएल 17:36-37। पहिलो सामुएल 17:36-37 यहाँ पढौँ, सबैले पढ्न सक्नुहुन्छ यतै हेरेर। मैले सिंह र भालुलाई दुवैलाई मारेको छु, यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। 37, सिंह र भालुदेखि बचाउनु हुने परमेश्वरले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ, परमप्रभु तिमीसँग हुन्। यहाँ एउटा कुरा छ, मैले सिंह र भालु दुवैसँग लडेको छु, जितेको छु। यो पलिस्ती कौसा ठुलो कुरा हो। हिजो बचाउने परमेश्वरले आज बचाउनुहुन्छ, हिजो जुटाउने परमेश्वरले आज जुटाउनुहुन्छ, हिजो बचाउने परमेश्वरले आज बचाउनुहुन्छ, हिजो सम्हाल्ने र बोकेर हिँड्ने परमेश्वरले आज पनि सम्हाल्नुहुन्छ र बोकेर हिँड्नुहुन्छ। खालि आफूसँग समस्या र कमजोर मात्रै नदेखाउँ कि आफूलाई आत्मिक आँखाले बलियो देखाउँ, आफ्नो रोग गएको देखाउँ, लाल पूजा आइसकेको देखाउँ, है अचम्म भइसकेको देखाउँ, अचम्म भइसकेको देखाउँ है। यहाँनिर व्यवस्था 33:25 भन्छ क्या, दिन मात्रै बिताउने होइन। कति वर्ष भयो भन्दा चाहिँ पोहोर साल 37, अहिले 38, 39, 40 भए, कोही 50 भए, कोही 60 भए, कोही 70 भए। दिन मात्रै गर्ने हो कि आशिष पनि गर्ने हो भन्ने कुरा रह्यो। हेर्नुहोस् त, तिम्रा ढोकाका आग्ला फलाम र काँसाका हुनेछन्, जस्ता तिम्रा दिन त्यस्तै तिम्रो शक्ति हुनेछ। सुन्नुहोस् त, जस्तो तिम्रो दिन, सबैले भन्नुहोस्, जस्तो तिम्रो दिन त्यस्तै तिम्रो शक्ति। सबैले भन्नुहोस्, जस्तो तिम्रो दिन, जस्तो तिम्रो दिन त्यस्तै तिम्रो शक्ति। पछाडिकाले पनि भनौँ, जस्तो तिम्रो दिन त्यस्तै तिम्रो शक्ति। त्यो भनेको के हो भने उमेर मात्रै नबढाऊ, आशिष पनि बढाऊ, विश्वास पनि बढाऊ, शक्ति पनि बढाऊ। उमेर जाँदै गयो अनि आफ्नो आशिष छँदै छैन, झन् झन् समस्या, झन् झन् समस्या, झन् झन् उमेर जाँदै गयो, रोग बढाउँदै जाने, उमेर बढ्यो।
त्यो कहाँ लेखेको छ उमेर भयो भने रोग आउँछ भने? यीशुको नाममा आउँदै आउँदैन, तपाईँको मुखले ल्याएको रोग हो। कतिले भन्छन् मेरो त अब उमेर भयो, अब रोग आउँछ होला, अनि त्यस्तरी आशा गरेपछि अनि रोग नआएर के आउँछ? त्यस्तो नबनाउँ। त्यस्तो परमेश्वर जिउँदो हुनुहुन्छ। सबैले भन्नुहोस् तीनचोटि, परमेश्वर जिउँदो हुनुहुन्छ। अनि त्यस कारणले हामीले चाहिँ अब हरेक वर्ष उस्तै होइन, प्रार्थना बढाउँ, प्रार्थना बढाउँ, विश्वास बढाउँ, भक्ति बढाउँ, परमेश्वरसँग सम्बन्ध बढाउँ। आमेन। सधैँ उस्तै, अर्को वर्ष उस्तै, कोही कोही 10 वर्ष विश्वासी भइसक्यो, सधैँ प्रार्थना गर्दैन न, यहाँ त ढाड दुख्यो अरे। अरे बाबा है 10 वर्ष अगाडिदेखि ढाड दुखेको अहिले पनि दुखेकै छ, अनि प्रार्थना मागेको मागेकै छ, आफै बढ्ने कहिले? स्वर्गमा इनाम पाउने किसिमले दौडौँ। उहाँ पनि हामीलाई बनाउने उहाँ हो, हामीलाई सम्हाल्ने पनि उहाँ हो। अनि उहाँ तपाईँसँग व्यक्तिगत रूपमा माया गर्नुहुन्छ, तपाईँले पुकारा गरे पनि हुन्छ नि त। आमेन। सबैले भन्नुहोस्, पुकारा आफै गर। अरूको केही समय हुन्छ फेरि आइहाल्छ। अरूले धपाइदिएको भूत नि एकछिन आउँ, मैले त कति हजारभन्दा बढी मान्छेबाट भूत धपाएँ, तर अहिले भूत धपाउने भन्दा पनि भूत धपाउने आइडिया सिकाउँदैछु उनीहरूलाई। आमेन। भूत धपाएँ नि, तर ऊ बलियो भएन भने फेरि भूत आउँछ, खोज्दै आउँछ, फेरि आउँछ। अनि त्यस्तो मैले भन्न चाहेको, कतिचोटि परमेश्वर जिउँदो भए पनि हाम्रो डर आउने, हामी गवाई नबाँड्ने, किन निको पार्ने? तपाईँलाई टिभी दिनभरि फेसबुक हेर्नलाई निको पार्ने कि गवाई बाँड्नलाई निको पार्ने? गवाई बाँड्नु पर्दैन। परमेश्वरको भलाइ बाइबलभरि मत्ती, मर्कुस, लुका, यूहन्ना सारा गवाईले मात्रै भरिएको छ। प्रेरित त झन् हरेक च्याप्टरमा गवाई मात्रै छ। 3 अध्यायमा हलो निको भयो, 4 अध्यायमा यस्तो भयो, 5 अध्यायमा अर्को पत्रुस छुटकारा भयो, 6 अध्यायमा चाहिँ साहसका साथ है त्यहाँनिर नियुक्त गरे, 7 अध्याय त्यस्तै, 8 अध्याय त्यस्तै, 9 अध्यायमा पावल, 10 अध्यायमा अर्को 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 अर्को, पुरै गवाईले नयाँ अब्राहमको घटना, अब्राहम, इसहाक, याकुब, हरेक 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 गवाईका लागि परमेश्वरले हामीलाई हाम्रो भलाइ र गवाईका लागि परमेश्वरले आफ्नो महिमाको लागि काम गर्नुहुन्छ। आमेन। अब सुन्नुहोस्, दिन मात्रै नबिताउँ, विश्वासमा बढेर बिताउँ। कालेबले के भने, यहोशूको पुस्तक 14 अध्यायको 10 देखि 14 एकचोटि पढिहालौँ। 14 हेर्नुहोस्, अब हेर्नुहोस्, इजरायलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोशालाई यो कुरा भन्नुभएको थियो। त्यस बेलादेखि अहिले 45 वर्ष बितिसक्यो र आफ्नो वचन अनुसार परमप्रभुले मलाई जीवितै राख्नुभएको छ। अब हेर्नुहोस्, म आज 85 वर्ष भएको छु, तैपनि मोशाले पठाएको दिनमा म जति बलियो थिएँ अहिले उत्तिकै बलियो छु। लडाइँको निम्ति बाहिर जान मेरो तागत त्यति बेला जति थियो अहिले पनि त्यस्तै नै छ। यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्। 85 वर्षको बुढोले भन्दैछ, यो पहाडी देश मलाई दिनुहोस्, त्यहाँका राक्षसहरूसँग म लड्छु, म बढेको छु। 45 वर्षसम्म मेरो विश्वास घटेको छैन। मेरो आँट, मेरो आँट, मेरो विश्वास, मेरो तागत, मेरो शक्ति घटेको छैन। उमेर गयो होइन, झन् विश्वास अब बोल्ने रासा ठा ठा ठा। आमेन। 12, यसका अब यो देश मलाई दिनुहोस् जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, त्यहाँ अनाकीहरू छन्, उनीहरूलाई ठुल्ठुला गढ बनाएर सहरहरू छन् भन्ने तपाईँको त्यस बेला सुन्नुभएकै थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचनअनुसार म उनीहरूलाई धपाउनेछु। सबैले भन्नुहोस्, परमप्रभुको सहायताले उहाँको वचनअनुसार कुनै समस्या मेरो अगाडि टिक्न सक्ने छैन, म धपाउँछु येशूको नाउँमा। उनले यहोशूले, कालेबले यसो भनेनन्, मेरो लागि प्रार्थना गरिदिनु, मेरो योजना चाहिँ राक्षस लखेट्ने थियो के अरे, तर अहिले सक्दिनँ होला, प्रार्थना गर्नु, प्रभुको इच्छा भयो भने। त्यस्तै के दुनियाँ दियो भने के भनन्, प्रार्थना गर्नुहोस्, प्रभुको वचनमा यसो लेखेको छ, पहिले भन्नुभएको थियो यो दुधमा बग्ने देश तिम्रो हो, यो मेरो हो, यस कारण यहाँबाट अनाकीहरू म निकाल्छु, मलाई दिनुहोस्, आज्ञा दिनुहोस् मात्रै भन्छन्। 13 पद, यहोशूले यपुन्नेका छोरा कालेबलाई आशिष दिए अनि तिनको अधिकारमा हेब्रोन दिए। 14, यसकारण कनज्जी यपुन्नेका छोरा कालेबको अधिकारमा हेब्रोन आजसम्म भएको छ, किनभने तिनी पूर्ण रूपले इजरायलका परमेश्वरको पछि लागेका थिए। हामी आधा किन विश्वास गर्ने? हामी पूर्ण विश्वास गरौँ, पूर्ण रूपमा लागौँ, पूर्ण रूपमा परमेश्वरको प्यारो सन्तान बनाौँ। है, त्यो शङ्का अलिअलि मिसाउने, कहिले घाम परे चर्च जाने, आँगा आए पानी आयो नआउने, प्रार्थना गर्दाखेरि पनि झ्याउलाउने, है आमा।
दशंश त थरथर त त्यसले खान्छ कि मैले छुँदा नि छुँदैन। कतिको दशंश चर्चको दशंश नि मैले चर्च सुरु गरेको दिनदेखि अहिलेसम्म तलब लिएको छैन। कसैले खायो भने हो नि दुःख पाउँछ त्यसले। तलब नलिएको कति वर्ष भयो अरे? जति जति दिन जुन दिनबाट चर्च सुरु भयो नि त्यो दिनबाट हामीले लिँदैन। सुसमाचार अरूको लागि दिएको दिएछौँ, दिएको दिएछौँ, अरूलाई दिन मात्रै हामीले प्रयोग गर्छौँ। आमेन। अनि चर्चमा अरू कामको लागि गर्छौँ। दिन लोभ, प्रार्थना गर्न झ्याउ, सङ्गति गर्न झ्याउ, बजारतिर टाढा भएर हिँडिरहन्छ। चर्च आउँदाखेरि अनि प्रभुको इच्छा भयो भने लामो बाँच्छौँ होला। होइन, दुष्टकोलाई बाँध्नको लागि, प्रभुको राज्य ल्याउनलाई, सुसमाचारको लागि, प्रभुको कामको लागि तपाईँ लामो आयु बाँध्नु जरुरी छ। परमेश्वर त्यही चाहनुहुन्छ। आफ्ना छोराछोरी धर्मीहरू मऱ्यो भने पापी मात्रै हुन्छ नि त। धर्मी बेसरी लामो बाँध्ने, धर्मी बेसरी धनी हुने, बेसरी आशिषित हुनुपर्छ धर्मीहरू चाहिँ। आमेन। सबैले भन्नु, धर्मीहरू बेसरी आशिषित हुनु जरुरी छ। उत्पत्ति 26 पल्टाइदिनु न एकचोटि। उत्पत्ति 26 मलाई एकदम फेरि भन्नुहोस् त, धर्मीहरू बेसरी आशिषित हुनु जरुरी छ। आमेन। उत्पत्ति जेनेसिस 26, इसहाकको घटना अलिकति हेरिहालौँ। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यो देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीका राजा अबीमेलेक कहाँ गए, देशमा गए। 2 पद, परमप्रभु तिनी कहाँ देखा परे तिनलाई भन्नुभयो, मिश्रमा नजा, मैले तँलाई भनेकै ठाउँमा बस। ठाउँले पनि फरक पर्छ है। त्यस ठाउँमा बसोबास गर, म तँसँग हुनेछु अनि तँलाई आशिष दिनेछु, किनभने मैले तेरो बुवा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई सबै देश दिनेछु। तेरा सन्तानलाई आकाशका तारा जत्तिकै बनाउनेछु, तिनीहरूलाई सबै देश दिनेछु र तेरै सन्तानद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्। किनभने अब्राहमले मेरो वचन पालन गर्यो, मैले दिएका आदेशहरू, मेरो आज्ञाहरू, मेरा नियमहरू, मेरा विधिहरू उसले चाहिँ के गर्यो? प्रतिपालन गर्यो। अब चाहिँ 12 पद पढौँ, सिधै 12 पद ल पढौँ, सबैले पढ्नु होला है ल। 1 2 12 13 14 पढौँ, 12 13। इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। सबैले भन्नुहोस्, झन्झन बढेर अत्यन्तै धनाढ्य भए। किनभने अनिकालको बेला छरे। कस्तो बेला छरे अरे? अनिकालको बेला छरे। अनिकाल पर्यो, अनिकालमा आफूलाई अभाव हुँदा छर्ने मान्छे हो। त्यही भएर उत्पत्ति 26 अध्याय लेखेको हो। भयो भने उब्रेको परमेश्वरलाई दिएको होइन कि अनिकालको बेला उनले छरे। कोही यस्ता विश्वासी हुन्छन् दुःखको बेलामा पनि आफ्नो भेटी घटाउँदैनन्। कोही चाहिँ उब्रेको दिन्छन्, टुटे फुटेको दिन्छन्, अनि उनीहरूमा आशिष हुँदैन। 100 गुणा कटनी गर्ने हो भने नि जीवनशैली कस्तो बनाउनु पर्ने रहेछ? इसहाकको जस्तो। अनिकालको बेला पनि उनले छरे। आमेन। अनिकालको बेला छरे। अनिकालको बेला धेरैले त जोगाउने कोसिस गर्छ, होइन छर्ने कोसिस गर्नु। तपाईँ भने जस्तो जिन्दगी भएको छैन, त्यसो भए छर्न सिक्नुहोस्, परमेश्वर लड्नुहुनेछ तपाईँको पक्षमा। आमेन, आमेन। हो, मेरो कति दानहरू प्राय हामीले गुप्त गर्ने भएकाले हामीले भन्नु जरुरी छैन, छर्नेको भविष्य मात्रै छ। त्यस कारणले मैले यो किन भनेको भन्दा विश्वासमा हामी छर्न सिकौँ, विश्वासमा दिन सिकौँ, विश्वासमा बोल्न सिकौँ, विश्वासमा हिँड्न सिकौँ, विश्वासमा कल्पना गर्न सिकौँ, हाम्रो कुरा भइसक्यो भनेर विश्वासमा आँट्न सिकौँ। त्यो जस्तै हिउँ परेको दिन सिंह बसेको खाल्टोमा चाहिँ उसले के गर्यो, हाम फालेर गएर त्यही सिंहलाई मारेर निस्क्यो। अन्तमा दाउदको बडीगार्ड भयो। जोखिम नचलाएको भए त्यहाँ हुने थिएन। तिनजना कुष्ठरोगी चाहिँ ज्यानकै माया मारेर गए, त्यहाँ प्रशस्तता भयो। इसहाकले अनिकालको बेला उनले चाहिँ बाली नाली लगाए र 100 गुणा कटनी गरे र तिनी धेरै आशिषित भए। आमेन। तपाईँसँग के छ त्यसले फरक पार्ने कुरो होइन, तपाईँले कसको लागि के गर्नुभयो त्यो चाहिँ इतिहास बन्छ। इतिहास अरूका लागि के गर्यौँ भन्छ।
आज हिजो काना नगरको कुरा गर्दै थियौँ हामी। काना नगरको मान्छेले इतिहास रच्यो किनभने येशू बोलायो। यो बनायाले इतिहास रच्यो किनभने सिंह मार्न हिँड्यो। सबै भ्यागुता मार्न, पाखा खोज्न, माछा खोज्न हिँड्छन्, माछा मार्न जाल लगाएर माछा मार्न जान्छन्, कोही शिकार हरिण खोज्न जान्छन्, तर बनाया चाहिँ कहाँ गयो? सिंह मार्न गयो। खोज्दै गएको रहेछ हिउँ परेको दिनमा। भोको सिंह। सिंहले कस्तो सिंह हो? एक घन्टामा सिंह झन्डै झन्डै 50 किलोमिटर कुद्न सक्छ अरे। खतरा सिंह त तपाईँको उस्तै परे, यो सिलिङ जति उफ्रिन पनि सक्छ अरे सिंह। खतरा सिंहहरू, त्यस्तो सिंह हो त्यो, चान्चुने सिंह होइन, सिंहको बच्चा पनि होइन, जवान सिंहलाई उसले मार्यो। आँट केही गर इतिहास रच्ने भए। आमेन। सधैँ समस्या समस्या त्यहीँ रोगमै नअल्झ्यौँ। त आजै जा, अहिले जा, येशूको नाममा म मन्दिर हुँ भन्न सुरु गरौँ। म पवित्र आत्मा म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। म भित्र येशू, म भित्र येशू, म भित्र येशू, दिनदिनै हर पल म भित्र येशू, म भित्र येशू। अनि आफूलाई सानोतिनो येशू देख्न सुरु गर्नुहोस्। आमेन। अनि त्यसपछि तपाईँले समस्यालाई ठुलो नदेख्नुहोस्, येशू ठुलै म भित्र हुनुहुन्छ, त को होस् र? आमेन। येशू मसँग परमेश्वर हुनुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ। म हार खान्न, म हिम्मत हार्दिनँ, म सम्झौता गर्दिनँ। त्यस कारण तपाईँको विश्वास बढाउनुहोस्। यी कुराले म भित्र बस्ने महान हुनुहुन्छ, म भित्र चङ्गाइ छ। मैले किन आँट गरेको? मैले उसको छोरी हो नि त, सन्तुको छोरी। म गएर चाहिँ उसले सन्तुले केही नखा भनेर 3 दिनदेखि नदिएको। प्रार्थना गऱ्यौँ, सुधै केरा दियौँ अनि पानी दियौँ, बेलुका सुप खाएछ, चाउचाउ खायो। अर्काको छोरीकोमा रिख लिन मिल्छ, मलाई थाहा पाइसकेको थियो भित्रपट्टि। केही हुँदैन, खाऊ खाऊ खाऊ, येशूको नाउँमा खाऊ। खायो, आज यहाँ चर्चमा छ, नखायो भए अझ के के देखिन्थ्यो देखिन्थ्यो त्यहाँ चाहिँ। खाएर बोलाएर आयो। येशूले त्यो 12 वर्षको केटीलाई उठाउनु भयो नि, अनि भन्नुभयो अलिकति खान देऊ यसलाई, भोक छ भने। सधैँ दाल भात खाने होइन, वचन खाऊ। आमेन। अनि भित्रपट्टि विश्वास पलाएर आउँछ, पलाएर आउँछ। अस्ति एकजनाले मलाई फोन हान्नुभयो, मेरी छोरी हराएको 3 दिन भइसक्यो। ए मेरो छोरी होइन, छोरी अनि छोरा दुवैजना हराएको। मैले भने आजै आउँछन् तिनीहरू भनेर भोइस पठाएँ, अनि बेलुका आइगएछन् तिनीहरू। आमेन। परमेश्वर महान काम हो। बुझ्न पर्यो, मसँग येशू हुनुहुन्छ, मैले बोलेँ भने फरक पर्दैन, अनि कदम चाल्नु पर्यो, येशू हाम्रो साथमा हुनुहुन्छ भनेर हामी चाहिँ जोखिम कदम चालौँ। पृथ्वीको हामी चाहिँ सानो, यो यहाँबाट चेन्ज गर्नुपर्छ। म पृथ्वीको मालिकै हुँ सम्झिनु न। आमेन। पहिलो कोरिन्थी 3:21 त्यही भन्छ, हामी चाहिँ यो पृथ्वीका परदेशी होइनौँ, यो पृथ्वी हाम्रो बाउले बनाएको हो, दुष्टले राज गरेको होला, त्यसलाई लखेड्ने हामी राज गर्ने हाम्रो जिम्मेवारी छ। स्वर्गको राज्य ल्याउने हाम्रो जिम्मेवारी हो। येशूको नाउँमा दुष्टलाई बन्द। हेर्नुहोस् त, एउटा पद पढौँ न, खोलिदिनुहोस् त, 1 कोरिन्थी 3:21 यहीँ लेखेको छ। 1 कोरिन्थी 3:21 हाम्रो खोल्नलाई पो यहाँ ठिक छ, thank you. यसकारण यदि कसैले मानिसमाथि गर्व नगरोस्, किनकि सबै थोक तिमीहरूकै हुन्। पृथ्वीका सबै थोक कसका हुन् गरे? सबैले भन्नुहोस्, येशूको नाउँमा सबै थोक मेरै हुन्। फेरि भन्नुहोस्, सबै थोक मेरै हुन्। सोच बदल्नु, सोच बदल्नु, सोच बदल्नु, सबै थोक मेरो हो है। हामी राजा र पुजारी, प्रकाश 1:6 भन्छ हामी राजा र पुजारी हौँ भन्छ। प्रकाश 11:15 भन्छ यो पृथ्वी अब हाम्रो प्रभुको। प्रकाश 11:15 पढिदिउँ न, प्रकाश 11:15 पढौँ ल, सबैले पढ्नु ल, यता स्क्रिनतिर हेरेर। अनि सातौँ स्वर्गदूतले तुरै फुकेर त्यसपछि स्वर्गमा यसो भन्ने ठुलो आवाज गुन्जियो, संसारको राज्य हाम्रा प्रभुको र उहाँको ख्रिस्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज गर्नुहुनेछ। सबैले भन्नु, संसारको राज्य हाम्रो प्रभुको, उहाँले सदा राज गर्नुहुन्छ। हो, अब धेरैलाई भ्रममा पारेर झुट बोलेर शैतानले मुक्ति नपाउन् भनेर आत्मिक रूपमा उनीहरूलाई के बनाइदिएको छ अरे? उनीहरूलाई नदेख्ने बनाइदिएको छ। त्यस कारणले गर्दा हामी त देख्ने भएका छौँ, अब त्यसलाई बाँध्ने काम हाम्रो हो। अब त्यसलाई भन्नुपर्छ, त्यसले झुटो बोल्छ है, झुटो बोल्छ, त मर्छस्, त जुट्दैन, त शर्ममा पर्छस्, तेरो काम छैन, त नाट, तेरो अनुहार हेर त, त अरूसँग तुलना गर त, त्यो हेर त आफूलाई अनुहार हेरेको छस् भनेर शैतान यहाँ दिमागमा बोल्छ। त्यस्तो बेलामा भन्नुपर्छ, तँले के भन्छस्? होइन, वचनले भनेअनुसार हुँ म, शैतान त चुप लाग, चुप लाग, तेरो झुटलाई म स्वीकार गर्दैन, त्यो झुटको ऊ हो, पिता हो। आमेन। अब के गर्ने त भन्दा सुन्नुहोस्, त्यसले मर्छ भन्दा अँ म मर्दिनँ, त्यसले त त्यो निको हुँदैन, होइन कोर्राको चोटले म निको भइसकेँ है। एक दिन एकजना पास्टर, मैले अघि भने केनेथ हेगेनको प्राय मैले सुन्ने भएकाले, उहाँलाई चाहिँ निको नहुने रोगले 17 वर्षसम्म डाक्टरले मर्छ भनेर कति 3 कि 6 महिना दियो। अब अमेरिकाको कुनै डाक्टरले तपाईँलाई निको पार्न सक्दैन, तपाईँले मिठो मिठो खाएर मरै हुन्छ भने। तर उहाँले बाइबल पढ्दा त म मर्दिनँ भन्ने पनि पाउनुभयो। त्यसपछि उहाँ निको हुनुभयो, सेवक हुनुभयो, पास्टर हुनुभयो है। त्यसपछि 30 वर्षपछि त्यस्तै रोग त्यस्तै समस्या फेरि आइपुगेछ 20-30 वर्षपछि। अनि शैतान दिमागमा बोल्छ, अब त मर्छस्, पहिला त तेरो प्रब्लम निको पार्नुभयो, अब त हुँदैन, हेर त तेरो सिम्टम, तेरो त्यो दुखाइ हेर, यो त डक्टरले, अमेरिकाको कुनै डक्टरले सक्दैन, अब हेर त, तँ त सक्दैनस्, अब मर्छस्, अब मर्छस् भन्छ। अनि उहाँ पास्टरले के भन्नुभयो, हाँसेर, हाँस्ने मन त थिएन अरे, दुखिराखेको थियो अरे। यो दुखाइले के भन्छ होइन, वचनले के भन्छ, यसले भन्छ म मर्दै मर्दिनँ भन्छ, म मर्दिनँ, तैँले झुटो बोलेको होस्। अनि दुष्टले भन्छ होइन कसरी मर्दैनस्, त्यस्तो रोग लाग्दा मर्दैनस् भन्दाखेरि म त कोर्राको चोटले निको भइसकेको छु, म निको हुनु पर्दैन, म निको भइसकेको छु म भनेपछि अनि बिस्तारै त्यो सिम्टम गयो, उनी निको भए। आमेन। कहिलेकाहीँ समस्याहरूले हामीलाई चाहिँ थिच्न खोज्छ, बाधा आउन खोज्छ, तर हामीले हकारिहाल्नुपर्छ, हकारिहाल्नुपर्छ। हकार्ने विश्वासी, नजिकको साथीलाई भन्नुहोस्, तिमी हकार्ने विश्वासी बन, तिमी हाँस्ने विश्वासी बन, तिमी साहसी विश्वासी बन, तिमी आँट गर्ने विश्वासी बन। आँट, घोषणा गर, अचम्मकै दानी हौ। आमेन। अचम्मकै दानी भने बुझ्नुभयो नि, अचम्मकै भनेको अचम्मकै हो। अब होइन, हुन्छ, परमेश्वरमा एकदमै जिउँदो भए झैँ विश्वास गरौँ, जिउँदो भए झैँ दिउँ, जिउँदो भए झैँ बोलौँ, जिउँदो भए झैँ अगाडि बढौँ, समस्यालाई कुल्च्यौँ, नाचको घर बनाउनुहोस् येशूको नाममा। विश्वासमा बढेको बढे गर्नुहोस्, दुष्टलाई हाँस्नुहोस्, दुष्टसँग ए हे तैँले भनेको सत्य होइन, ए त झुटोस्, त झुटोस्। मैले एकजना पास्टरको गवाई सुनेको, एकजना RW Samba भन्ने मान्छे, उहाँ एकजना यसो बाटो भएर जानुभयो, त्यहाँ ठुलो फिल्म हल रहेछ। के रहेछ, के रहेछ अरे? फिल्म हल। अनि उनले भने यो फिल्म हल येशूको नाउँमा चर्चमा परिवर्तन भइछ भने। त्यसपछि ठ्याक्कै त्यसको 2 वर्षपछि त्यो चर्च, त्यो फिल्म हल के भयो? चर्चमा परिवर्तन भयो। आमेन। त्यसरी बोल्ने क्या, येशूले हावासँग बोल्नुभयो, रुखसँग बोल्नुभयो, लाससँग बोल्नुभयो। हामी अलि बोलौँ, विश्वासमा बढौँ। पावलले थेसलोनिकीलाई भने दोस्रो थेसलोनिकी 1:30 तिमीहरूको विश्वास देखेर, बढेको देखेर म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँको विश्वास बढ्यो भने परमेश्वरको महिमा हुन्छ र त्यहाँ वरिपरि अरू पनि धन्यवादको कारण बन्छौँ। आमेन। येशूले के भन्नुभयो? तिम्रो विश्वास भयो भने मात्रै त्यहाँ अचम्म हुन्छ, नत्र हुनेवाला केही छैन। विश्वास छ, तिम्रो विश्वास अनुसार होस्, तिम्रो विश्वास अनुसार होस्, तिम्रो विश्वास अनुसार होस्। झन्डै 12 चोटि उहाँले, 12 पटक उहाँले भन्नुभयो तिम्रो विश्वास अनुसार होस्। कप्तानको नोकर निको भयो, कसरी के भन्नुभयो? तिम्रो विश्वासले भएको हो भनेर। 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई तिम्रो विश्वासले निको भयो। बार्तिमैलाई के भन्नुभयो? तिम्रो विश्वास। अरू दुईजना दृष्टिविहीनलाई के भन्नुभयो? तिम्रो विश्वासले। आमेन। अनि यतापट्टि अचम्म काम नहुनु कारण खोइ विश्वास, विश्वास थिएन, त्यो भएर उहाँले शङ्का देख्दाखेरि उहाँ अचम्म भएन। त्यस कारणले हामी बढौँ विश्वासमा। अनि विश्वास कहाँबाट आउँछ? वचन सुनेको सुनेकै, पढेको पढेकै, मनन गरेको गरेकै, घोषणा गर्नाले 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 आउँछ विश्वास। विश्वासको यो भण्डार। नत्र तपाईँ यत्तिकै मर्नुहुन्छ, झ्याउ गर्दै, भात मासु भुट्दै, अनि चिल्लो चिल्लो चटपट खाँदै मर्नुहुन्छ तपाईँ, छटपट गर्दै मर्नुहुन्छ। विश्वासमा बढ्नुपर्छ। अब चटपटमा मात्रै बढ्ने होइन। कोही कोहीले त आफ्नो पिरोपन बढाएका छन्। पिरो भनेको हिजो दुईवटा खुर्सानी खान्छ, अहिले चारवटा खुर्सानी खाने। पिरोमा they are growing in the पिरो, फ्रम पिरो टु पिरो है। हिजो हाम्रो एसीको पसलमा कसले आएर भन्दै थिए, आज अलि अझै पिरो गर्नु ल गरे भनेपछि सी is growing in पिरो। चटपट बनाऊ तर अझ बढाएर हाल पिरो।
अनि विश्वासीको विश्वास फेरि अर्को हप्ता उस्तै हुने, अलिक बढाएर आउन अलिकति है। मैले आज भेटी नि बढाएर आएँ, भेटी बढाएँ सधैँ त्यही। कोही कोही त अझ कम्ती आया, आज त अघिल्लो हप्ता अलि जोसिलो आएको थियो, आज त अबेला त्यही पनि आराधना सकिसकेपछि फुत्त छिरेको। अनि त्यसपछि के हुन्छ, नसकिकन फेरि छिटै फेरि जाने बेला त खुर्र दौडेर फेरि गएर पिरो खाइराखेको उतापट्टि। बढ नत्र सर्छौ। येशू पाइसकेका छौँ हामीले, ख्यालटट्टा गरेर हुँदैन। तर येशू पाइसकेको, येशू बोकिसकेको मान्छे बोली च्यान पटक्कै हुनैपर्छ, वचनअनुसार होस्। बढ, आँट, केही गर। आमेन। तपाईँको भोलि पुस्ताले मेरो बाजे यस्तो थिए, मेरो बाजे यस्तो थिए, मेरो अहिले बाजेलाई सम्झिन्छु, बाजेले गरेको भलाइ देख्छु, म धन्यवाद दिन्छु। तर बाजे चाहिँ अब बित्नुभयो, मेरो बाजे खतै बिजनेसम्यान, तर धन्यवादी छु, धेरै राम्रो मान्छे हुनुहुँरहेछ। एक दिन म स्कुल नगएर एकजनाले मलाई फकाइ फुलाइ अन्तै लगेको थियो, बाजेले बेलुका डोरी ल्याएर धन्नै झुन्डाएनन् बाँधेर है। बाउ टिचर त्यति बेला, बाजे घरको डन डन। अनि म स्कुल जानुपर्ने, म स्कुल नगएर अन्तै गएको, तर झोलै लगाएर टक्क परेर घर आएँ। आउन त एक दिन त्यस्तो भएको थियो। अनि घर स्कुलमा बाउले फेरि मेरो छोरो कहाँ छ भने हेरेछन्, देखेनछन्। नदेखेपछि के भयो? अनि बेलुका घर कुरा आज यो आएको थिएन बा, जे कारवाही गर्नुहुन्छ हजुरले गर्नुहोस्, म त कारवाही गर्दिनँ। त्यसपछि उहाँले यतिसम्म कुटकाट पार्नुभयो नि। तर धन्यवादी छु, तर उहाँ राम्रो मान्छे हो, धेरै राम्रो मान्छे। फेरि भन्नुहोस्, इतिहास रचौँ। अघि हामीले हेऱ्यौँ, त्यो केटाले विवाहमा येशू निम्त्याएर इतिहास रच्यो। अर्को केटाले येशू पाखामा हुँदाखेरि केही थिएन, 2 माछा 5 रोटी दिएर इतिहास रच्यो। 5000ले खाए, त्यसपछि 5 10,000ले खाए। किनभने एउटा केटा बिर्सिनु हुँदैन, त्यहाँ दिने एउटा केटा थियो है। त्यो चाहिँ येशूले त बढाएको मात्रै हो, दिएको चाहिँ केटाले हो। नजिकको साथीलाई भन्नुहोस्, केटालाई नबिर्स, 2 माछा 5 रोटी नबिर्स। धेरैजना 12 डाला 12 डाला भन्छन्, किनभने येशूले 12 डाला उभार्नुभयो, तर दिने चाहिँ दुई माछा दिने केटालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। 12 डाला बरु बिर्स, तर केटोलाई नबिर्स। आमेन। आँट गर्यो, आँट गरौँ। इतिहास त्यस्तैले रच्छन्, 2 माछा दिनेले, 5 रोटी दिनेले इतिहास त्यस्तैले रच्छन्। समस्यालाई सानो देख्ने, सिंहलाई सानो देख्ने, तपाईँको रोग धेरै सानो हो, त्यो कीटाणु कति होला, धेरै त सानो त होला। आमेन। त्यस कारण तपाईँ विजेता सोच राख्नुहोस्, परमेश्वरसँग धेरै धन्यवादी हुनुहोस्। परमेश्वरले तपाईँलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। आँट्नुहोस्, आँट्नुहोस्, व्यापार बढाउनुहोस्, व्यापार सुरु गर्नुहोस्, कोही कोही सेवकाई सुरु गर्नुहोस्, कोही कोही के के गर्नु छ आफ्नो लक्ष्य पत्ता लगाउनुहोस्, ठुलो सोच्नुहोस्। परमेश्वरले किन गरिस् भन्नुहुन्न, उहाँले चाहिँ इनाम दिनुहुनेछ। आमेन। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला, यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्ता कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ। र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्ता कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजीबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। पार्टनरसिप अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च 4चोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है। अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन। गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।